श्री गणेशाय नमः। हर हर महादेव। ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्म पथ युट्युब च्यानलका माध्यमबाट यहाँहरू समक्ष प्रतिदिन सनातन धर्म सम्बन्धी केही न केही विषयहरूको बारेमा जानकारी गराउँदै आएका छौँ। आशा छ ती जानकारीहरू यहाँहरूका लागि लाभदायी हुनेछन्, फाइदाजनक हुनेछन्, जसबाट यहाँहरूले केही न केही आफ्नो जीवनमा शुभ काम, शुभ कुराहरू आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लागू गर्न सक्नुहुनेछ। किनकि हामीले केवल कुनै एउटा विषयलाई मात्रै राख्दैनौँ, विभिन्न विषयहरू छन्, जस्तो गीताको चर्चा पनि धेर थोर गर्दछौँ। कहिलेकाहीँ सनातन धर्मका ज्ञाताहरूसँग यसो भेटघाट हुने जमर्को मिलेमा उहाँहरूसँग भएका ज्ञान गुणका जुन कुराहरू छन् ती कुराहरूलाई पनि पस्किने कोसिस गर्दछौँ। त कुनै न कुनै विषय यहाँहरूको जीवनमा लाभदायी हुनेछ भन्ने आशा लिएका छौँ। आज हामी आजको यस भिडियोमा सपनाहरूको फल, कस्तो किसिमको सपना देखेमा के फल प्राप्त हुन्छ त्यसको बारेमा चर्चा गर्दैछौँ। अब सपना, शुभ सपना अथवा अशुभ सपना दुई किसिमका सपनाहरू छन्, अथवा छ्यासमिसे न शुभ न अशुभ, अलिकति शुभ अलिकति अशुभ, त्यस्ता किसिमका सपनाहरू देखिन्छन्। त सपनाहरू देखिनु भनेको मार्गनिर्देशन, भविष्यमा तिमीलाई यस्तो कुरा हुँदैछ भनेर जानकारी गराइएको हो। सपना भगवत कृपाबाट देखिन्छ, भगवत भक्तिबाट देखिन्छ। जुन व्यक्ति सनातन धर्मको आचरणमा रहेर भगवत चरणारविन्दमा भक्ति गर्दछ त्यस्ता व्यक्तिहरूले सपना देख्दछन् र ती सपनाहरू भविष्यका लागि मार्गनिर्देश दिने खालका हुन्छन्। अतः हामीहरूले सनातन धर्म प्रेमीहरूले भगवत भक्तिमा लागिराख्नु पर्दछ, आफूले जे जस्तो सकिन्छ। र यहाँहरूलाई निवेदन के गर्दछु भने आफ्नो स्थानबाट आफ्नो क्षमता अनुसार सनातन धर्म सम्बन्धी केही न केही कुराहरू यहाँहरूले पनि अवलम्बन गर्नुहोला। सनातन धर्मलाई उजागर गराउनको लागि केही न केही आफ्नो तर्फबाट योगदान दिनुहोला। सनातन धर्मको प्रचार प्रसारका लागि केही न केही आफ्नो स्तरबाट गर्नुहोला। यसको लागि म अनुरोध गर्दछु। साथै हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानल यदि यहाँहरूलाई हामीले प्रस्तुत गरेका, हामीले पस्केका विषयवस्तुहरू उपयुक्त लाग्दछन् भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला भन्ने अनुरोध गर्दै आजको मुख्य विषय कस्तो सपना देखेपछि के फल प्राप्त हुन्छ बारेमा चर्चा गर्दछौँ। आउनुहोस् यस श्लोकबाट। जो स्त्री मातृशरी थिइन् र तिनमा सम्भोग भइगो जहाँ, स्वप्न देखिएको बहुत बढिया यो धन्य हो है यहाँ। दुग्धादि फलपूर्ण वृक्ष वरमा एक्लै चढेको गति, निद्राबाट उठेर जाग्रमा गरी द्रव्यादि मिल्लाती। सपनामा यदि आफ्नो माताश्रीको स्त्रीमा सम्पर्क हुन गएमा एकदमै उत्तम स्वप्न मानिन्छ। भविष्यमा व्यक्तिको जसले स्वप्न देखेको छ उसका राम्रा दिनहरू, उन्नतिका दिनहरू, प्रगतिका दिनहरू आउने योग बनिरहेको छ भन्ने जानकारी दिएको हो। अतः यो स्वप्न धेरै उत्तम मानिएको छ। त्यसपछि दुग्धादि फलपूर्ण वृक्षवरमा एक्लै चढेको गति निद्राबाट उठेर जाग्राम गरे द्रव्यादि मिल्लाते। यदि सपनामा दुग्ध आदि वस्तुहरू, फलपूर्ण वृक्ष, विशेष गरेर फलले लटरम्म वृक्षहरू, बरको वृक्ष इत्यादिमा चढेको देखिएमा र त्यो स्वप्न देखेपछि बिउजिएकोपछि रात्रिमा नसुतिकन जागराम गरेको खण्डमा द्रव्यहरू, धनहरू, धेरै धनहरू मिल्ने योग बनिरहेको छ भन्ने दर्शाउँदछ। यस किसिमले सपनाहरू देखिएको अवस्थामा हामीले यी सपनाहरूलाई यदि शुभ सपनाहरू देखिएका छन् भने ती सपनाहरूलाई सफल बनाउनको लागि सपना जुन सनातन धर्मका सपना सम्बन्धी विभिन्न नीतिहरू छन् ती नीतिहरूलाई अवलम्बन अपनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि सपना देखेर उठिसकेपछि पुनः सुत्नु हुँदैन यदि राम्रो सपना देखिएको छ भने। यदि अशुभ सपना देखिएको छ र त्यसको दोष निवारण गर्नु छ भने पुनः सुत्दा हुन्छ। त्यस्तै यदि सपनाबाट सपना देख्नुभयो, सपनाबाट अनि त्यसपछि निद्राबाट बिउजिनुभयो र त्यो सपनाको बारेमा राति नै कसैलाई भनिदिनु भयो भने त्यो सपना पनि निष्फल भएको हुने हुनाले अशुभ सपना देखिएको छ भने कसैलाई भनिदिनुस् रातिमै, शुभ देखिएको छ भने नभन्नुहोस्। यसरी चाहिँ सपना कसरी त्यसको फल प्राप्त हुन्छ त्यसको बारेमा ती कुराहरू जुन हामीले योभन्दा पहिले हाम्रो सनातन धर्मपथ युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। यदि यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त यस्तै यस्तै सपना सम्बन्धी कुराहरू र अन्य सनातन धर्म सम्बन्धीका विभिन्न कुराहरू हामी लिएर प्रतिदिन यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। अहिलेको लागि आजको लागि यति नै। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।